साथीहरू, गुड आफ्टरनुन। फेरि पनि स्वागत छ तपाईँहरूलाई रञ्जना युट्युब च्यानलमा। आज पनि साथीहरू नयाँ भिडियो लिएर उपस्थित भएको छु। सदा चाहिँ के छ, सन्चै हुनुहुन्छ सबैजना, आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशा लिएको छु साथीहरू। अनि म पनि एकदम सन्चै छु है साथीहरू। अनि कुन ठाउँदेखि कहाँदेखि हेर्दै हुनुहुन्छ, नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सपोर्ट गर्नुहोला भन्दै साथीहरू म चाहिँ भ्लग स्टार्टिङ गर्दैछु आज साथीहरू। ल दैनिक रूपमा ल्याउन मैले सकिरहेको छैन, किनभने अब भिडियो पनि एडिट गर्नुपर्छ घरि, यो मोबाइलले चाहिँ मलाई धोका दिइरहेछ साथीहरू। अब किन्नु पनि यस्तो मनी छैन है साथीहरू, के गर्नु, यस्तै छ जिन्दगी। ल साथीहरू, आज चाहिँ म यहाँ तल बारीमा चाहिँ काम गर्न जाँदैछु। ल मेरो काम चाहिँ आजको चाहिँ त्यही खोर्सानीहरू गोडमेल गर्नुपर्ने छ। मेरो खोर्सानीको हालत अवस्था पनि एकदम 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 नराम्रो छ क्या। फल्न त अब फुल्न त फुलिराखेको, फलाइ चाहिँ फली पनि राखेको, तर पनि त्यो रोग चाहिँ के खालको रोग लाग्यो क्या, यस्तो त्यो पुरै मरिहाल्ने क्या। यत्रो फलेपछि त्यो चाहिँ सुकेर सुकेनास लाग्दैछ मेरो खोर्सानीलाई साथीहरू। के कस्तो औषधिहरू गर्नुपर्छ त्यो पनि सल्लाह सुझाव दिनु होला, जान्नु भएको छ तपाईँहरूले भने है साथीहरू। यस्तै छ आजभोलिको मौसम। आज चाहिँ दैनिक पानी पर्छ, अघि पनि पानी चाहिँ परिरहेको अवस्था छ, अहिले चाहिँ घाम लागिरहेछ है साथीहरू। यस्तो छ, भिडियो हेर्दै गर्नुहोला। साथीहरू म चाहिँ पात बजाउनु पर्यो। पात बजाउँदै ओह्राली लगेको, भुर्जुङ्गाको तालमा कम्मर भाँचेको। जस्तो घाम लाग्यो क्या, गर्मी छ, म शीतल तापेको है अहिले। ल साथीहरू, काम गर्नु नि अल्छी लाग्छ हो, काम गर्नु पर्यो भने चाहिँ यस्तै हुन्छ। यो चाहिँ पात, यो पात चाहिँ बजाएँ ल। ल साथीहरू लाग्यो है बारीतिर। बारी पनि यस्तो छ, हरियाली त छ, तर पनि यहाँ चाहिँ आँप छ क्या साथीहरू। आँपको बोट चाहिँ यहाँ छ साथीहरू, यस्तरी फलेको है, तर सबै नानीहरूले टिपेर खाइसकिसकेको छ हौ। अस्ति धेरै फलेको थियो, यस्तो पातलो एउटा एउटा मात्रै रहेछ अहिले त, सबै टिपेर खाइसकिसक्यो मेरो छोराछोरीहरूले, सबै टिपेर खाएर। यहाँ आँपको रुख चाहिँ यस्तो फल्छ है हाम्रो चाहिँ आँप यतातिर। फुटाएर आँप त यस्तो बनाएको रहेछ ठ्याक्कैसँगले, यस्तो आँप, आँपको रुख भनौँ, यो चाहिँ लहरे आँप ठ्याक्कैसँगले। मकै बारी पनि मकै नि लडेछ कि हौ, मकै नि लडेछ हौ, लडेछ। मकैको रुख पनि यस्तो छ साथीहरू। मुटुको धड्कन तिमी आँखाको नानी। यस्तो खोर्सानीको रुख त बिरुवा त यस्तो छ यहाँनिर खोर्सानीको बिरुवाहरू। अत्तेरिका यहाँ गोडमेल गर्नुपर्ने यस्तो। ढोका पनि यहाँ बिसाउनु पर्ला हौ। खोर्सानीमा रोग यस्तो छ साथीहरू, यस्तो हुन्छ खोर्सानी चाहिँ। यो के भएको क्या यस्तो, यो धेर पानी परेर हो कि, पानी पनि परेको परेको दैनिक पर्छ। यस्तो छ है, फलेको त अलिअलि छ तर सबै रोग लागेर हैरान भयो साथीहरू। यताको चाहिँ भर्खर अस्ति रोपेको बिरुवाहरू यतिको हुँदैछ, यो फुल्दैछ, यस्तो फुल लाग्दैछ है।
झार काट्नु पर्यो नि त, यो झार काटेर सबै। अब चाहिँ भने साथीहरूले त यताको मैले गोडिसकेँ होइन। अब यता मसिनो फेरि बिरुवाहरू मसिनो मसिनोहरू छ कि, अब यताको गोड्ने बेला भयो साथीहरू। भूत जस्तो भयो है कपाल पनि यस्तो आमा। मैले चाहिँ त्यो हेयर पनि ल्याउनु पर्ने थिएछ, गर्नु भयो।
ल साथीहरू, आजको काम यतिको बिरुवा देखिँदैछ है। अहिले चाहिँ गोडिसकेपछिको अवस्था यस्तो छ है। अघि यस्तो देखिँदैन थियो नि त होइन साथीहरू, यस्तो भइरहेछ अहिले चाहिँ। है खोर्सानीको बिरुवाहरू। ए अब मैले काम सकिसकेँ यो यहाँको चाहिँ होइन, यस्तो देखिरहेछ, यस्तो देखियो साथीहरू। अब यहाँको चाहिँ मैले काम सिद्ध्याएँ साथीहरू होइन। अब यहाँ तल्लो गरामा फेरि छ यस्तै मसिनो खालको बिरुवाहरू छ है गोड्नुपर्ने। अनि हिजो चाहिँ यो त्यो पराकोमा गोडेको थिएँ मैले। यस्तै छ आजको मेरो काम चाहिँ साथीहरू। यस्तै छ, पसिना खल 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 आउँछ कि एकछिन काम गऱ्यो कि। आजको मेरो एक्लैको काम हेर्नुहोस् है साथीहरू, यति मैले गरिसकेँ। अब यहाँ तल तलको गर्छु अनि त्यहाँदेखि चाहिँ सकियो। तल तलको पनि यस्तो छ यी बिरुवा, पोहोरको बिरुवा लगाएको यो चाहिँ फल्दैछ तर सबै झरेर सकियो क्या यहाँको बिरुवा। अब यहाँ मसिनो बिरुवा चाहिँ यहाँनिर छ है। अब यही गरामा छ है। अनि यति गोड्नु पर्यो अब है। यहाँको पनि देखिँदै छैन खोर्सानीको बिरुवा, अहिले गोडेपछि चाहिँ अलिक देखिने भयो साथीहरू। कत्रो कत्रो रहेछ भन्ने कुरा यो चाहिँ यिनीहरू चारो बनाउने बेला भएछ। ल साथीहरू, अहिले चाहिँ यस्तो देखियो क्या, परसम्म मैले सकेँ नि त। अब चाहिँ खुर्सानीको बिरुवाहरू पनि देखिन थाल्यो है अलिअलि। अघि त झारले गर्दा देखिएन। अनि बोडीको बोटहरू छ, पछि चाहिँ तरकारी खानलाई, त्यही भएर बिच बिचमा बोडी पनि रोपिदिएको। साथीहरू गर्मी छ हौ, गर्मी हाम्रो पहाडमा के गर्मी हो यस्तो, यो खल खल पसिना, अलिकति काम गऱ्यो कि पसिनै मात्रै आउँछ। यस्तै छ भिडियोहरू। ल साथीहरू, के कस्तो लाग्दैछ हजुरहरूले कमेन्ट गर्नुहोला। अन्तिमसम्म भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला है साथीहरू, सपोर्टको लागि है। गर्मी कस्तो गर्मी भयो। अब चाहिँ मेरो काम चाहिँ यति नै भन्नु पर्यो है साथीहरू। माथिल्लो गरातिर पनि अब छ बिरुवाहरू त खोर्सानीको, अब पछि देखाउँला साथीहरूलाई के कति छ भन्ने कुरा चाहिँ। मेरो यहाँदेखि टन्नै अब अर्को उता पल्लोपट्टि बारीमा पनि अब खोर्सानीको बिरुवा अलिकति छ है, मैले राखेको लगभग 50-60 झाङ जति छ होला, त्यो चाहिँ रोप्नु पर्नेछ, अब भोलितिर रोप्छु होला है। ल त साथीहरू, यो भिडियो के कस्तो लाग्यो? हाम्रो भिडियो यस्तै छ है। हाम्रो पहाडमा सानो सानो गरा हुन्छ नि त यस्तो खोर्सानीहरू त रोग लागेर भएन हौ, अलिअलि फल्दै गरेको पनि। आज यति खनेकोमा यस्तो आलु पनि आएको छ क्या साथीहरू। ए आलु पनि आएको छ अलिकति, एक छेक जति यहाँ माथि अलिकति यति यति जति भयो, यहाँ अलिकति छ। अब यो पनि तरकारी खानालाई त पुग्ने भयो साथीहरू आजको दिनलाई चाहिँ। यस्तै छ गाउँघरमा है। ल त भिडियो अन्तिमसम्म हेरिदिनु भयो साथीहरू, के कस्तो लाग्यो आजको भिडियो? ओके बाई, फेरि पनि भिडियोमा, अर्को भिडियोमा, नेक्स्ट भिडियोमा भेटौँला है। बाई बाई साथीहरू।